साइडको यो हल्लन चोक, यो हल्लन चोकको दृश्य। हामी चाहिँ खपौन्दीतिर प्रस्थान गर्दैछौँ। अब हाम्रो यात्रा खपौन्दीसम्मको। Tourism area, cycling. डाँडालाई खोपेर होटल बनाउँदो रहेछ त्यो डाँडा डाँडामा होटल। पोखराका मेयर धनराज आचार्यले बेचेको जग्गा,
मेयर धनराज आचार्यले बेचेको जमिन,
जमिन डाँडा
आफ्नै जमिन त होइन, सरकारी जमिनमा मासेर
भइराखेको जङ्गल मासेर यसरी होटल बनाउन स्वीकृति दिने धनराज आचार्य।
दुई चारजना नेताहरूलाई सराप।
लेक साइड यही फेवाताल बेचेर मानिसहरूले पैसा कमाइरहेका छन्, तर यसको संरक्षणमा चाहिँ चासो छैन।
क्यानन
प्रतिकूल मौसम, घुम्तीनिर भेट भयो भन्ने गीत याद आउने यस्तो घुम्तीमा चाहिँ। यो खाल्टाखुल्टी छल्नलाई ट्रायल दिँदाखेरि एट कटाउनु पर्ने हो क्या खास, ढुङ्गा तानेन। टुरिस्टहरूलाई यस्तो राम्रो बाटो बनाइदिएको छ पोखराले। यो चाहिँ फेवाताल अतिक्रमण गरेर बनाएको घरहरू, पुरै तालमा चाहिँ घर छ अहिले। लेक साइडको चाहिँ भैँसीले नै इङ्ग्लिस बोल्छ भन्छन्, भैँसी देख्न पाइन्छ बाटो बाटोमा।
यतातिर नि आऊ
तालको किनारमा घोडा चरिरहेको छ। ताल निकै नै अतिक्रमित भइसकेको छ है अहिले त पुरै। ल ओहो, यस्तै हो भने के अरे फेवातालको पनि आयु धेरै लामो छैन, दिन प्रतिदिन कुरिँदैछ।
स्पट आइपुग्यो।
आउँदै हुनुहुन्छ।
ल तपाईँहरू कति छिटो आइपुग्नु भएको?
मैले सुषमा म्यामलाई उहाँ
सुषमिस, ल हामी आइपुग्यौँ है। ल आजको हाम्रो स्पटमा हामी आइपुगेका छौँ। यो खपौँदी नजिकै खपौँदी।
Ashish, good morning.
साना साना बाबु नानीहरू चाहिँ यहाँ झोलुङ्गोमा खेल्दैछन्।
आशिष, तिमी खेल्छौ र? कति ज्ञानी आशिष हो कि त।
ल हाम्रो सबैभन्दा सानो बालक आजको आशिष हो।
आशिष,
ए ल आशिष रहेछ यसको नाम।
आशिष सर, good morning.
तपाईँ खुब बाटो यता उता भनेर फेरि अनि
भाइ।
यो सुनौलो रङको बाँस हेर्नुहोस् त, यो कति आकर्षक छ देख्दा। पुरै बाँस सुनौलो रङको छ, पहेँलो, सुन जस्तै पहेँलो। ल माछा पर्यो है।
गिठास हान्ने क्या
ल एकछिन नचाइदिनु सर। ल
जालीमा अड्क्यो।
वाउ
ल सबला ए मजाले काँडाले हान्नु है तपाईँलाई फेरि।
छौँ सर। के जातको हो सर यो?
यो तिलिपिया।
तिलिपिया।
ल समात।
ल फेवातालको किनारमा रहेको यो ह्याप्पी भिलेजमा यतिखेर हामी छौँ। म तपाईँलाई आज ह्याप्पी भिलेज घुमाउँदैछु। ह्याप्पी भिलेज यो काउन्टर, यो निगालोको गेट, यो निगालोको गेट बनाइएको छ, निकै आकर्षक। यसरी सर निगालोको छहारीबाट हामी हिँड्न सक्छौँ। यो चाहिँ ठ्याक्कै पामे जाने बाटो, यताबाट चाहिँ हामी पामे जान सक्छौँ। यो बाटो चाहिँ पामे जाने बाटो हो। यो चाहिँ ह्याप्पी भिलेजको एरिया, शान्त वातावरणमा। यता चाहिँ सवारी पार्किङको व्यवस्था, हरियाली वातावरणमा अवस्थित ह्याप्पी भिलेज, निकै आनन्दप्रद वातावरणमा हामी रमाउन सक्छौँ। यो छुट्टै बस्न चाहने ग्राहकको लागि यो छुट्टै व्यवस्था पनि छ। यो किनारमा बसेर आनन्दसँग प्रकृतिको काखमा रमाउन पाइने यो ह्याप्पी भिलेजमा हामी आज रमाउँदैछौँ सुमधुर गीतसँगै। यही ह्याप्पी भिलेजको परिसरमा रहेको यो बाँस हेर्दा सुनौलो रङको देखिने, हेर्दै आनन्द लाग्ने, प्रकृतिको लीला पनि विचित्र छ। हेर्नुहोस् त, रङ लगाए जस्तै गरी पहेँलो भएर बसिरहेको छ यो बाँस।
किराँतीको खाता ओढौँला है।
आजको हाम्रो बेलुकीको खानाको कार्यक्रम ह्याप्पी भिलेजमा फेवातालको किनारमा अवस्थित यो ह्याप्पी भिलेज हामी सबैलाई ह्याप्पी बनाउन सफल भएको छ। Happy village.
यस्तो रेस्टुरेन्टहरूमा यस्तो यो ग्लासहरू साबुन लगाएर धुन्न कि पखाल्छ मात्र।
ल आजको हाम्रो ह्याप्पी भिलेजको डिनर सबैजना आफ्नो सुरमा है खाने व्यस्त।
तपाईँलाई दिएँ ढाडेको दिएँ डर लागेर मैले अलिक कम हालौँ।
फेवातालको किनारमा हामी आजको साँझको खाना, बेलुकीको खाना खाँदैछौँ।
यो दाल मलाई धेरै मिठो भात फुल्लो भएको।
भयो म्याम, नहाल्नु भयो।